आजको क्लासमा हामी क्वेसन्सहरू गर्न गइरहेको छौँ। So let's see the first question. हाम्रो फर्स्ट क्वेसनमा के छ? Sin 20 dot cos 70 plus cos 20 dot sin 70। यसलाई चाहिँ हामीले कति प्रुभ गर्नुपर्ने छ? 1। सो यहाँनिर इन्भल्भ हुने दुईटा फर्मुलाजहरू छन्, त्यो हामीलाई बुझ्न आवश्यक। पहिलो भनेको के हो त भन्दाखेरि भने साइन 90 माइनस थिटा भनेको के हुन्छ नानी हो? के हुन्छ? कस थिटा हुन्छ है त। अर्को कस 90 माइनस थिटा भनेको के हुन्छ? Sine theta. So यो एउटा फर्मुला भयो, 90 माइनस थिटावाला हामीलाई चाहिने रहेछ एउटा फर्मुला। अर्को हामीले बुझ्नुपर्ने फर्मुला के हो त भन्दाखेरि भने sine square theta plus cos square theta equals to कति हुन्छ? 1। सो यो दुईटा फर्मुला चाहिँ यो क्वेसनमा एप्लाइड हुन्छ। ओके, सो हामीले चाहिँ यसलाई sine square theta plus cos square थिटाको टर्म्समा लान गइरहेको छौँ। सो यहाँ साइन 20 छ कि छैन? कस 70 छैन, साइन 20 छ। कस 70 भनेको कस 90मा मैले 20 घटाएँ भने 70 आउँछ कि आउँदैन त? Plus cos 20 degree dot sine यो भनेको 90 माइनस 20 घटायो भने यो पनि 70 आउँछ कि आउँदैन? सो साइन 20 छँदैछ हाम्रो, हो कि होइन त? कस 90 माइनस 20 भनेपछि के भयो? कस 90 माइनस थिटा जस्तो भयो कि भयो नि त। सो 90ले केमा चेन्ज गरिदिन्छ? यसलाई साइनमा चेन्ज गरिदिन्छ। थिटा भनेको कति रहेछ त्यहाँ? 20 डिग्री रहेछ। सो यसमा सबै के हुन्छ त? 90 माइनस थिटा भइसकेपछि के हुन्छ त? हाम्रो यो क्वाड्रेन्टमा पऱ्यो कि परेन त? यसमा के हुन्छ? सबै पोजिटिभ हुन्छ कि त? सो सबै पोजिटिभ भइसकेपछि हामीले के लेखिदिन्छौँ? साइन 20 नै लेख्छौँ। प्लस कस 20, यो भनेको के हुन्छ नानी अब? कस 20, बुझ्यो? So sine square 20 degree plus cos square 20 degree. So यो भनेको साइन स्क्वायर एउटा एङ्गल प्लस कस स्क्वायर त्यही एङ्गल हुनु पर्यो। छ त्यही एङ्गल छ भनेपछि के गर्नु पर्यो त? हामीले is equal to 1 लेख्न पाउँछौँ। अन्डरस्टुड or not? यो कुरा बुझ्यो? Now moving on to the next question. अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। Let's make a space for the next question. So E नम्बरको लागि क्वेसनमा के छ हाम्रो? कट 9 छ, हो कि होइन त? कट 27 छ, कट 63 छ, कट 81 छ, हो कि होइन त? अब हामीलाई यहाँनिर चाहिने फर्मुला चाहिँ के हो त भन्दाखेरि कट 90 माइनस थिटा भनेको कति हुन्छ? टेन थिटा हुन्छ कि त? अर्को भनेको कट 45 को भ्यालु कति हुन्छ नानी हो? 1। टेन 45 को रेसिप्रोकल हुन्छ कि हुँदैन त? टेन 45 को 1 1 को रेसिप्रोकल कति हुन्छ त? 1 नै हुन्छ। त्यो कुरा हामीलाई थाहा हुनु पर्यो। ओके, अब यहाँनिर हामी ई नम्बरको क्वेसनतिर लागौँ। सो हामीसँग एलएचएसमा के छ? LHS means cot 9 degree dot cot 27 degree dot cot 45 degree। बाहिरतिर त धुलो झारेको पो सुनिँदो रहेछ नि। कट 81 डिग्री भयो कि भएन त? भयो होइन? अब कट 9 भनेको cot 90 minus 90 degree minus 81 degree हो कि होइन नानी हो? डट कट 27 भनेको cot 90 degree minus 63 degree हो कि होइन त? डट कट 45 भनेको कति हो त? कट 45 भनेको त 1 हो। Dot cot 63 dot cot 81 degree छ नि त्यहाँनिर छ। अब कट 90 माइनस 81 भनेको टेन 81 भयो कि भएन त? डट यो भनेको कति भयो त? टेन 63 डिग्री भयो कि भएन त? अब 1ले मल्टिप्लाई गर्दा यो ओभरअल जति छ त्यति नै रहन्छ। अब यहाँ कट 63 छ नानी हो। सो डाइरेक्टली मैले यसलाई 1 बाई टेन 63 लेख्न मिल्यो? डट यो भनेको कति लेख्न मिल्यो त मैले? 1 बाई टेन 81 डिग्री लेख्न मिल्यो कि मिलेन त? सो यो र यो काट्यो, दुई सय दुई सय। So what will be our answer? यसरी हामीले 1 निकाल्न सक्यौँ कि सकेनौँ त? बुझ्यो कि बुझेन कुरो? बुझ्यो होइन? एकछिनको लागि अब हामी यहाँ पज गरौँ। अब हामी क्वेसन नम्बर 3A र 3 को डिल गर्न गइरहेको छौँ। So let's dive into the question 3A। Okay, अब हामीसँग यहाँनिर साइन 40 डिग्री छ, कस 40 डिग्री छ, साइन 220 डिग्री छ, कस 140 डिग्री छ। एक्चुअली यस्तो खालको क्वेसनको नर्मली एन्सर जिरो आउनेतिर डाइरेक्ट हुन्छ, ओके। अब जिरो आउनको लागि चाहिँ नर्मली यो काटिने सम्भावना हुन्छ यसमा। Let's try to do that. Sine 40लाई sine 40 नै छोडिदिने, कस 40लाई कस 40 नै छोडिदिने। अब साइन 220 छ कि छैन? यो भनेको साइन 180मा कति जोड्दा हुन्छ नानी हो? 40 जोड्दा हुन्छ नि त। अब यो कस 140 भनेको चाहिँ कस 180मा 40 घटाउँदा हुन्छ नि त। तिमीहरूले याद गरेको कि गरेनौ? मैले यहाँनिर 180 वाला युज गरेँ किनभने 180मा 40 जोड्दा हुँदैछ, किनकि एङ्गल 40सँग यो मिल्दै थियो नि त। मैले 90 प्लस समथिङ पनि त गर्न सक्थेँ होला नि त, 270 माइनस 60 पनि त गर्न सक्थेँ होला, अथवा 270 माइनस 60 गर्दा त मिलेन, सर्टेन एङ्गल गर्न पनि सक्थेँ होला नि त, सक्थेँ कि सक्दिनँ थियो त। बट त्यसरी मैले नगर्नुको कारण चाहिँ के हो त? 270 माइनस 50 गर्न मिल्थ्यो, मिल्ने रहेछ। त्यसरी नगर्नुको कारण चाहिँ के हो त भन्दाखेरि पनि यो 40 डिग्रीसँग मिलेको थिएन नि त। सो हामीले चाहिँ साइन 180 डिग्री प्लस 40 गर्दा 40सँग मिल्ने आयो क्या त्यहाँनिर। अनि त्यसले भइसकेपछि के हुन्छ, काटिने ओर्ने, जोड घटाउ गर्न मिल्ने, एड गर्न मिल्ने, सब्ट्र्याक्ट गर्न मिल्ने खालको कन्डिसन हुन्छ यसमा। अब साइन 40 भयो प्लस कस 40 भयो। अब साइन 180 प्लस थिटा भनेपछि यो कुनमा पऱ्यो त? यहाँ पऱ्यो कि परेन त? 180 प्लस थिटा भनेपछि त सो 180 प्लस 40को के हुने भयो त? माइनस साइन 40 भयो कि भएन त? अब कस 180 माइनस थिटा भनेपछि यहाँ पऱ्यो, कस त नेगेटिभ हुन्छ यहाँनिर, सो कस माइनस कस 40 डिग्री भयो कि भएन त? सो काट्यो यो र यो, यो र यो काट्यो, एन्सर कति आयो त? जिरो। सो हामीले यहाँ सिम्प्लिफाई गर्नु भयो त, सिम्प्लिफाई गर्दा कति एन्सर आयो त? जिरो आयो। अब यतापट्टि जाउँ हामी, सबै देखिरहेको छ यहाँनिर? ल अब हामीसँग साइन स्क्वायर 120 डिग्री छ, हो कि होइन त? अब साइन स्क्वायर यो भनेको 90 प्लस 30 डिग्री भयो कि भएन त? भयो। यो भनेको कति भयो त्यसो भए? कस स्क्वायर 90 प्लस कति भयो त? यो 30 नै भयो, प्लस साइन स्क्वायर यो भनेको कति भयो त? 90 प्लस 45 भयो कि भएन त? त्यस्तै tan square 90 plus 90 नै भयो कि भएन त? यो भयो नि, देखिरहेको छ नानी त्यहाँ पुरै? ल अब हेर्नु, साइन स्क्वायर 90 प्लस 30। अब यहाँनिर हामीले कुरा के ध्यान दिनु पर्यो भने यहाँ चाहे नेगेटिभै भ्यालु आओस् तर स्क्वायरले गर्दा त के हुन्छ, नेगेटिभ नेगेटिभ के बनिन्छ त? त्यो नेगेटिभको पनि स्क्वायर हुन्छ क्या, हो कि? त्यो चाहिँ तिमीहरूले यो अगाडि नै बुझ्नु पर्यो त्यो कुरा। सो साइन 90 प्लस 30को भ्यालु के हुन्छ त? कस 30 हुन्छ कि छैन त? स्क्वायर छ भने कस स्क्वायर 30 भयो। कस 90 प्लस 30 भनेको माइनस हुन्छ, खास गरी कति हुन्छ त? माइनस हुन्छ, माइनस साइन 30 हुनुपर्ने, तर त्यो स्क्वायर भइसकेपछि के भयो त?
प्लस।
हो, माइनस साइन 30को चाहिँ के भएको हो त? खास गरी यसको चाहिँ स्क्वायर भएको हो क्या। यसमा चाहिँ यहाँनिर लेखिदिरहेको छु है मैले तिमीहरूले बुझ्नको लागि, होइन? प्लस साइन 90 प्लस 45 भनेको के हुन्छ त? कस 45को स्क्वायर भयो कि भएन त? यो त पोजिटिभै छ। अब टेन 90 प्लस 90 भनेको कति हुने भयो त? माइनस यो भनेको त केमा जान्छ? कट 90को स्क्वायर भयो कि भएन त?
भयो।
तर यो माइनसलाई स्क्वायर गरिसकेपछि के हुने भयो त? प्लसै हुने भयो। अब कस स्क्वायर यहाँ कति हुने भयो त? कस स्क्वायर 30 डिग्री नै छ, प्लस के लेखेँ त मैले यहाँनिर? साइन स्क्वायर 30 डिग्री हो कि त यहाँ? अब यहाँ कति छ? कस स्क्वायर 45 डिग्री छ। अब यहाँ प्लस कति हुने भयो त? कट स्क्वायर 90 डिग्री छ, हो कि होइन त? अब यहाँनिरबाट मैले एउटा टेक्निक युज गर्न सक्छु, sine square theta plus cos square theta is equal to 1 लेख्न पनि सक्छु मैले यहाँनिर। यहाँबाट बुझ्दै थियो तिमीहरूले? डाइरेक्ट लेख्न पनि पाएँ। अब यसलाई मैले प्रुफ पनि गर्न सक्छु। कसरी प्रुफ गर्न सक्छु त भन्दा कस स्क्वायर 30 भनेको रुट थ्री बाई टूको स्क्वायर हो कि होइन त? प्लस साइन स्क्वायर 30 भनेको वान बाई टूको स्क्वायर हो कि होइन त? यो भनेको three by four plus one by four, three plus one भनेको फोर बाई फोर भनेको कति? वानै हुन्छ कि होइन त? सो सिम्पली मैले यति पुरैलाई यतिलाई मैले वान लेख्न सकेँ, सकिन्छ कि सकिँदैन त? 1 प्लस कस स्क्वायर 45 भनेको वान बाई रुट टूको होल स्क्वायर भयो कि भएन त? यो भनेको कट 90 भनेको कति हुन्छ त? कट 90को भ्यालु कति हो? टेन 90 भनेको वान बाई जिरो, कट 90 भनेको जिरो बाई वान भनेको जिरो हो कि होइन त? जिरो को स्क्वायर भनेको कति हुन्छ? जिरो हुन्छ। सो 1 प्लस 1 बाई 2 भएन नि यो। यसको एलसिएम कति भयो? 2।
यतापट्टि 1 इन्टु 2 प्लस 1 भयो कि भएन त यो भनेको? सो 2 प्लस 1 भनेको कति भयो त? डिभाइडेड बाई 2 भनेको 3 बाई 2 आयो कि आएन त हामीलाई? सो यसरी हामीले निकाल्न सक्छौँ यसको सोल्युसन। ठिक छ, बुझ्यो कि बुझेन?
बुझ्यो।
So copy this board.